हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ हाम्रो डेली भ्लगमा। आज पनि साथीहरू चट्टापारामा यतातिर बौद्धतिर आइसकेको छु हामी। आज चाहिँ धेरै आज जनै पुण्य हो र? आज जनै पुण्यको दिनमा हामी यता बौद्ध घुम्न आउँदाखेरि चाहिँ मान्छेहरू टनाटन रहेछ साथीहरू। यस्तो छ आज बौद्धको नजारा, चट्ट लाएर दामी छ दामी।
सिङ्गिङ बोलको कति भन्ने सरले?
के छ भोलि पर्सि सोधौँ ल। हेलो हेलो बाबु, हेलो हाई गर न। आज चाहिँ मेरो बाबु दिदी भएपछि मसँग नि हिँडेको छैन है, दुईजना मजाले हिँडिरहेछ। आज त म एक्लै हिँडिरहेको छु, हिजो अस्ति मसँगै हिँड्थ्यो बाबु चाहिँ। आज चाहिँ बाबु दिदीसँग मक्ख छ, खुसी छ। चट्टै आऊ यता, ए छोरो हेलो गर त, हेलो। हामी एक राउन्ड घुमेर जाने कि? हामी चाहिँ अब बौद्ध एक राउन्ड घुमेर कहाँ जाँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले हाम्रो थम्बनेलमा र टाइटलमा हेरेर पनि थाहा पाइसक्नुभयो होला। त्यही छ। अब जाँदै गर्दाखेरि कता कता पुग्छु, तपाईँहरूलाई त्यो नजारा देखाउँदै जानेछु है। अब जति सक्छ, जहाँ जहाँ पुग्छ त्यो देखाउने नै छु तपाईँहरूलाई। एकछिनपछि सुरुमा एक राउन्ड हान्छौँ, त्यसपछि आज हामी कहाँ जाने रे छोरो बाबु? आज हामी कहाँ जाने रे? आज हामी बाबुलाई पनि थाहा छैन रहेछ। त्यसो भए हजुर बाबुलाई थाहा छैन रहेछ हामी कहाँ जाँदैछ भनेर। पक्कै पनि सरप्राइज हुनेछ बाबुलाई चाहिँ है। बाबुलाई आज सरप्राइज हुनेछ, सरप्राइज। आज चाहिँ यत्तिको मान्छे चाहिँ रहेछ, किनकि आज जनै पूर्णिमा कहाँ ल जनै पूर्णिमा हो। सक्छ छिर्न? यो भित्र छिर्नलाई रहेछ बाबुहरू चाहिँ। मान्छेको भिड। बोक्दै हिँड्छ त यार, खै त मान्छे हरायो त। मेरो भान्जी र बाबु चाहिँ यो भित्र छिरेको छ है दर्शन गर्नको लागि। चट्ट लगाएर मान्छेहरूको भिड यस्तो छ। बाबु जान सकेन भित्र? के भन्छ, भित्र जान सकेन? आऊ छोरो।
मम्मीले यहीँ बाहिरबाट गर भनेको।
यहाँभित्र चाहिँ गुम्बा,
तिमी किन?
यहाँ चाहिँ यत्रो ठुलो घन्टी छ। तिमी किन यस्तो रे? कुन डाइलग हो त्यस्तो यार? दामी। तर जहिले पानी पर्दो रहेछ यतातिर आउँदाखेरि चाहिँ, होइन बाबु? चट्ट लाएर कस्तो राम्री राम्री मान्छेहरू पनि हिँड्दो रहेछ। आज हाम्रो बौद्धको भ्लग। वाउ। खै मम्मीहरू, हाँ? हामी भित्र छिर्न सक्दैन छोरो, होस्।
हेर्ने हो कि भित्र जाने हो?
कहाँ हेर्ने, यहीँ बसेर? भिड छ नि त नि यहाँभित्र, यस्तो भिड छ। नजाऊँ उता बाबु। औ।
हो।
हाँ? हाँ?
त्यहाँ
नघुम्ने। ओ मम्मी निस्किसक्यो यार।
बत्ती बालेन?
मान्छे कोची कोची छ। दिदी आउनु, दिदी त कोचेर भयो नि त्यहाँ बाल्दैन बत्ती।
हो, त्यो त सानो मान्छे भित्र छिरिहाल्यो होला नि।
म त दर्शन मात्र गर्छु।
हजुर, एक राउन्ड हान्ने हो र भित्र?
दिदी हानेर आउनु त।
आऊ। आऊ। मिल्दैन? ए आऊ सर, भिडियो गर्नु मिल्दैन रे, भिडियो गर्नु मिल्दैन रे। अब मिल्दैन भनेपछि सकी भने होइन, मिल्छ? तपाईँ पनि घरि मिल्छ भन्नुहुन्छ, घरि मिल्दैन भन्नु। ए होइन, भिडियो गर्नु नमिलेपछि नजाने हो। घुम्न जान मिल्छ भन्ने त मलाई पनि थाहा छ नि होइन, भिडियो गर्न नमिलेपछि किन जाने हामी भित्र भन्ने कुरो हो। खोइ त मम्मी त ऊ यहाँ आउँछ। पानी पर्यो साथीहरू, एकछिनपछि भेटौँला है त। सरप्राइज गाइस, सरप्राइज। हामी चाहिँ टक्क लाएर यहाँ बौद्ध एक राउन्ड हानिसकेपछि सिधै यहाँ युनिक तन्दुरी क्याफेमा हामी आइसकेको छु है। किनकि बाटोतिर चाहिँ हामीले भ्लग बनाउन सकिनँ, किनकि अहिले पनि पानी परिरहेछ है, सिमसिम पानी परिरहेछ। म चाहिँ फर्स्टचोटि मेरो आफ्नै भतिजको क्याफेमा आइसकेको छु साथीहरू। सरर लाएर म भित्रसम्म भिजिट गराउँछु तपाईँहरूलाई होइन। यदि तपाईँहरू पनि जो कोही पनि है बौद्ध एरिया, तिनचुली एरिया, आरुबारीतिर हुनुहुन्छ भने चाहिँ टक्क लाएर युनिक तन्दुरी क्याफेलाई सम्झिनु होला भन्न चाहन्छु। एकदम राम्रो ठाउँ रहेछ, एकदम पिसफुल साइलेन्ट ठाउँ है, एकदम रमाइलो। हेर्नु यहाँ निगालो बाँसहरू चट्ट लाएर युनिक तन्दुरी चट्ट लाएर आनन्दको ठाउँमा रहेछ। यतातिर बार पनि रहेछ है, चट्ट लाएर। यतातिर पनि बस्ने ठाउँहरू रहेछ मजाले चट्ट लाएर। यता चाहिँ किचन रहेछ। हेलो, हाम्रो साउ साउनी उहाँहरू चाहिँ यहाँ चाहिँ चट्ट किचन रहेछ है। यो किचन हो नि त भतिज? किचन। हामी चट्ट अर्को कोठा भिजिट गराउँछु। यहाँ यस्तो दामी कोठा छ है एउटा। यहाँ चाहिँ पुरै टक्क फ्यामिलीहरू आएर मजाले बसेर खाने ठाउँ रहेछ है। यतातिर अरू अरू कोठाहरू पनि रहेछ। यतातिर चाहिँ अँध्यारो अँध्यारो रहेछ। यतातिर ओहो कपाल रुमहरू पनि रहेछ चट्ट लगाएर। उता पछाडि पनि रहेछ, यता पनि कपाल रुमहरू रहेछ। हाम्रो चाहिँ आजको फ्यामिली ग्रुप यहाँ।
Hello hello
hello हेलो,
बाबु,
हेलो गाइस,
आज युनिक तन्दुरी क्याफेमा आइपुगेको छौँ हामी है।
अनि
के कस्तो लागिरहेछ, कतिको एक्साइटेड?
Excited, too much excited.
बाबुलाई त सरप्राइज नै भयो है, यहाँ आइसकेपछि मात्रै थाहा भएको छ। त्यहाँदेखि बाबु चाहिँ आज त किन पो फुलिरहेछ।
तपाईँहरू पनि आउनु होला।
हाम्रो आज के के अर्डर भयो
तर अहिले आएपछि थाहा हुन्छ।
अर्डर त थाहा हुन्छ।
हो? पुरै के हो, तिमी दुईजना त मेन्यु सेन्यु लिएर बसेको छ त हौ। चट्ट लाएर यहाँ चाहिँ फ्यामिली रुमहरू रहेछ क्या, टक्क लाएर पुरै ग्रुपै आएर मजाले इन्जोय गर्न सक्ने रहेछ है। रुमहरू पनि दामी दामी रहेछ, चट्ट लाएर।
तपाईँहरू पनि आउनुहोस्।
हामीले त यतातिर अब अर्डर त गरिसकेको छु, अब एकछिनपछि अर्डर आएपछि देखाउँला। यहाँ बाहिर बसे नै हुने रहेछ है। दामी, एकदम दामी ठाउँ, एकदम पिसफुल ठाउँ रहेछ है। वाउ, दामी छ, दामी छ यार। यहाँबाट चट्ट हेर्दा बाहिरको नजारा यस्तो देखिँदो रहेछ। क्याफे भनेको यस्तो पो हुनुपर्छ त होइन, एकदम सुनसान, एकदम पिसफुल ठाउँ, हल्ला नआउने, झ्याउझ्याउ नआउने, यसो फ्यामिली आइसकेपछि टक्क आनन्द रिल्याक्स तरिकाले खाएर होइन, इन्जोय गर्ने ठाउँ भनेको यो ठाउँ रहेछ क्या।
हो, एम्बियन्स पनि राम्रो छ।
र मलाई चाहिँ मन पर्यो, दामी लाग्यो। म फर्स्टचोटि पनि आएको हो यहाँ हाम्रै भन्नाले आफ्नै भतिजको क्याफेमा आएर चाहिँ आज इन्जोय गर्दैछु। के के अर्डर हुन्छ, के के खान्छु भन्ने कुरा चाहिँ अहिले एकछिनपछि पक्कै पनि तपाईँहरूलाई देखाउने नै छु। एकछिनको लागि ब्रेक गरौँ होला है त।
बिचरा
आमामामा, यो के हो, के आयो, के आयो, यो के हो छोरो?
पिज्जा हो। बाबालाई जस गरौँ,
पिज्जा हो।
ल खान्छु ल भनेन नि।
जस गरौँ न बाबालाई। खाए ल भन्नु,
खाए ल भन्नु न।
खाइल।
हो ल, तिम्रो आइटम के आयो?
तातो रहेछ। यो मेरो के अरे momo Chicken chilli.
Steam momo, chicken chilli.
Chicken chilli. ल सुरु गरौँ, सुरु गरौँ, टेस्ट गरौँ त।
किन बाबु तपाईँ नगर्ने सुरु
म खाउँला नि अहिले। ल खाएँ ल गर त,
खाए ल।
खाए ल।
म यो प्लेट
टेस्ट कस्तो रहेछ?
मिठो भयो अब त।
छैन क्या, मैले प्लेट खोजेको।
मेरो चाहिँ मुखबाट थुक आयो।
खानु न।
ल सुरु गरौँ त भान्जी।
खाए ल।
हामी आज कुन क्याफेमा आएको रे?
युनिक तन्दुरी।
युनिक तन्दुरी दिदीलाई
युनिक तन्दुरी क्याफे होइन? चट्ट लाएर आज हाम्रो यस्तो चलिरहेछ।
होइन, उसले खानु अहिले।
मेरो चाहिँ आउनै बाँकी छ।
लिएर
तिनजनाले चाहिँ सुरु गरिसक्यो।
टेस्ट गर्नु न।
यो पहिला टेस्ट गर्नु दिदीलाई।
चिज पिज्जा हो,
मिक्स Mix mix.
चिकन। Wow, मेरो बाबुको फेभरेट हो नि यो त।
म पनि टेस्ट गर्नु।
यत्तिको इन्जोय चाहिँ गरिरहेछ है। ल होइन, खाउँ खाउँ, म खाँदै
यो टेस्ट गर्नु न, दामी छ।
मिठो टेस्ट हो।
मोमो टेस्ट गरौँ एउटा, खाएँ ल गर्नु पऱ्यो। दबाएर हाने केटा,
देखेन देखेन म देखेन।
हँ देख्छ यसरी चट्ट लाएर मोमो।
नानी
यो के हो?
तपाईँले हातले खानु हुँदैन।
सी मोमो, सी मोमो, सी मोमो टेस्ट गर्दैछु तन्दुरी क्याफेमा आएर, ए युनिक तन्दुरी क्याफेमा आएर खाएँ ल गरे, खाएँ ल गाइस।
पानी पाएको हो। युनिक तन्दुरी भटिसको।
क्यामेरा मिस
वाउ,
आफ्नै मान्छे हो भनेको क्या,
टेस्टी, मिठो।
छैन मेरो हो भनेको।
वाउ, दामी रहेछ यार।
खानु न। म पिदिन्छु खानु।
सिङ म तपाईँ
दामी।
मामालाई
यदि तपाईँहरू पनि यस्तो मिठो मिठो मोमो, चाउमिन, थुक्पा,
नान पनि पाउँछ नि होइन? नान पनि पाउँछ।
नानी खानु।
पिज्जा, नान, तन्दुरी खानुहुन्छ भने
बटरको
सबै प्रकारको पाउँछ,
युनिक तन्दुरीलाई सम्झिनु होला होइन।
अनलाइन पनि हुन्छ।
उहाँहरूले
डेलिभरी पनि हुन्छ,
अनलाइन डेलिभरी पनि गर्नुहुन्छ अरे।
पेज पनि छ।
पक्कै पनि म यहाँ नम्बर पनि राखिदिनेछु, तपाईँहरू घरमै बसेर अर्डर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूले कल गरेर अर्डर गर्नुभयो भने चाहिँ उहाँहरूले बनाएर डेलिभरी गर्ने सुविधा पनि छ अरे भन्ने कुराहरू पनि छ। अझै पनि हामी भर्खर त सुरु गरिरहेको छु, अझै पनि के के खान्छु भन्ने कुरो चाहिँ देखाउँदै जानेछु। मेरो चाहिँ अर्डर अझैसम्म आएको छैन, हेरौँ है त। बाबुले चाहिँ पुरै इन्जोय गर्दैछ। ए यो के हो फेरि यो?
चिकन चिल्ली
खै त्यो सिँगालो त
खानु पोखरी खानु।
सट्ट लाएर।
गाइस, तपाईँहरूलाई एउटा चिज
मेरो भ्युवर्सहरूलाई भन न, हाम्रो भ्युवर्सहरूलाई बाबुले खुवाउँदैछ। ल खाऊ खाऊ छोरो, छोरो नै खाऊ, फेरि पेट दुख्ला। म चाहिँ यो चिकन
खानु।
अलिकति जुसी बनाउँछ होइन।
खाएँ ल गाइस।
त्यो बसेर आएको
वाउ,
फ्रिजमा फ्रोजन गरेर राखेर
मिठो।
प्याज
ठाउँ चाहिँ कस्तो आनन्दको ठाउँ क्या, चट्ट लाएर यसरी फ्यामिली आएर भ्लगसग बनाएर भिडियो सिडियो बनाएर जतिजना ग्रुप आए पनि जतिजना फ्यामिली आए पनि मजाले बसेर है इन्जोय गर्न सक्नुहुनेछ।
खाना पनि मिठो छ नि।
खानेकुराहरू पनि एकदम टेस्टी बनाउनु हुँदो रहेछ। यहाँ बनाउने चाहिँ धेरै आइटमहरू छन्। यदि तपाईँहरूलाई पनि चाहियो भने फोन गरेर अर्डरहरू बुझ्न सक्नुहुन्छ होइन। आफूले मनपर्ने चिजहरू छ भने अर्डर पनि गर्न सक्नुहुन्छ।
पेज पनि छ अरे यसको। फेसबुक पेज छ युनिक तन्दुरी गरेर, युनिक तन्दुरी
तन्दुरी युनिक तन्दुरीको पेज पनि छ अरे होइन, त्यहाँ पनि सर्च गरेर हेर्न सक्नुहुन्छ।
फेसबुकमा।
गुगलतिर फेसबुक पेजतिर गएर खोज्न नि सक्नुहुन्छ अनि अर्डर पनि गर्न सक्नुहुन्छ है त।
दिदी न मोमो।
मोमो
ल साथीहरू, मेरो चाहिँ चट्ट लगाएर यी झोल मोमो आइसकेको छ है।
सुरु गऱ्यो
अब सुरु गरिहालौँ।
सस, ओ सरी, सस
चस गर्ने त दिदी।
झोल मोमो टेस्ट गरौँ कतिको मिठो रहेछ।
ह्याप्पी रक्षाबन्धन भन न।
ह्याप्पी रक्षाबन्धन।
आज त झोल अर्कै रहेछ त, म पनि टेस्ट गर्नुपर्छ होला झोल चाहिँ।
दिदी दिदी यस्तो भएन भने आइसक्नु।
झोल मात्रै, झोल मात्रै मोमो नखाने।
यसले त मेरो उसको सकाएर
सरी,
माइजू
खाऊ न तिमीले।
झोल मोमोको त झोलै टेस्टी कि, त्यही भएर मलाई मनपर्छ।
मामासँग झोल मोमो खाऊ।
नभए टेस्ट गर्ने हो।
झोल मात्र खाने हो कि म अरू नखाने? आज झोल मोमो खाने मौसम छ कि चिसो छ र?
त्यही त मैले त्यत्तिकै अर्डर गर्छु त होइन, के खानुपर्छ के खानु पर्दैन भन्ने मलाई थाहा छ नि त।
ल दिदी खाऊ दिदी। सस धेरै नखानु बाबु छ।
खै राम्रो भएको छ।
अलिअलि खाइरह।
अझै खाने कि पिज्जा के खाने अब?
स्प्रिङ रोल त
केएफसीवाला खाने? स्प्रिङ रोलको सट्टा केएफसी त्यो हुन्छ। स्प्रिङ रोलको सट्टामा
सोध्नु नि भाइलाई।
के खाने त?
केएफसीको दुईवटा पिस देखाएको थिएँ कि तिमीहरू के अरे बाहिर बहिनी खाने हो दिदी खाने हो।
खाने भए खाऊ है, टन्न खाऊ, आएको बेलामा दबाएर हान्ने हो नि त।
दिदीको फ्यान्टा खाऊ, भाइको त लेमन।
बाबाको मोमो कस्तो रहेछ हेर्नु त।
टेस्ट गर्ने हो। तातो छ छोरा, यसले
सेलाउँछु ल, यहाँ हालिदिनु बाबाले, ल यहाँ हालिदिनु एक पिस आदि गरेर खान्छ उसले।
सेलाउँछ एक ल बाबु। यो ढिलो मात्रै अर्डर आएको मान्छेले चाहिँ घाटै रहेछ है साथीहरू,
के चिसी खाने?
अब हेर्नु भयो मामाले ढिलो मात्र लास्ट अर्डर आउने मान्छे घाटा हुन्छ अरे।
चिसी हड्डी होइन
घाटै रहेछ।
खाँदैन।
माइजू।
त्यही आउँछ अहिले यो खान्छु म।
वाह दामी।
नखाने
ल एउटा टेस्ट गर झोल मोमो।
के भन्नुभयो अरे तपाईँले? केएफसी भनेर?
भाइ खान्छु नि। त्यो स्प्रिङ भएन भने केएफसी भयो भने खानु खुवाउनु न। अच्छा अच्छा, चिसो पनि हाल्छु क्या, बदमास नगरे बाबुले।
पिज्जामा चिसो हालेर खान्छ यार छोरोले, के हो?
नो,
रेडी न टेस्ट गर खान्छ
म त झोल मोमो मन पर्दैन मलाई।
हो र?
म स्टिम मोमो खान्छु, त्यो पनि अचारसँग।
ओहो
त्यो तपाईँको हामीले खाएर सक्ला त घाटामा जाला बाबु दब
खाइसक्यौ,
मैले झोल मात्रै खाएको।
एउटा खाऊ न त।
पछि लिने मान्छेको घाटा हुँदो रहेछ। त्यो मात्रै खान्छु म, भयो पुग्यो मलाई।
कहाँ खानु?
प्याज अहिले खान्छु म। नगर्नु बाबु, छ्या त्यस्तो गर्नुहुन्न।
Bad habit. Carrot खाने हो?
बियर पनि खानु तपाईँले।
नभने मान्छेले सुन्दा।
कस्तो सुन्दा भनेको खानु न।
तामाङको छोरा हो, जातले पाएको मुखले खाएको।
हो, त्यही त नि।
धेरै पो खानु हुँदैन त, होइन?
लिमिटमा खानाले के हुन्छ र?
यो बरु
किन त्यस्तो गरेको?
बदमास गरेको नि। दिदीलाई लाग्यो?
छैन।
मलाई पनि लाग्दैन।
लाग्यो।
अहिले भाउजूले हान्छ, भाउजूले है, भाउजू घरकै खाने है, खान्छ फेरि। होइन, भाउजूले हान्छ है,
तिमीहरूले त सिद्धिसकेको अब के खाने त?
अब हामी बिस्तारै आउँदैछ हाम्रो है।
हो र, अर्डर गरिसक्यो?
कतिखेर टाइम लाग्छ? पिज्जा पुग्यो छोरा? पिज्जा पुग्यो?
पुगेकै पुगेन।
हुन्छ। यसो गर्नु।
अगाइदियो हामी।
खाऊ है खाऊ, दबाएर खाऊ, पेट फुट्ने गरी। पैसा तिर्ने मान्छे म छँदैछ।
को?
पापा ब्याङ्क, पापाको ब्याङ्क।
नेपालको त।
पापा ब्याङ्कका।
फ्रेन्च फ्राइज खोइ हाल्नु जाने?
म त जा, भाउजूलाई फ्रेन्च फ्राई ल्याऊ भन।
त्यो भन्नुभयो नि त।
जा।
अब म थाहा छैन। भाउजू फ्रेन्च फ्राइज पनि ल्याइदिनु ल भनेर।
ल, भाउजू भन, रिसाउँदैन दिदी भन।
रिसाउँछ।
रिसाउँछ यो।
तिमीले भन्दा त के फरक पर्दैन भन्नु भन्दैन।
दादा दादा।
त्यो मुकबाङ गर्छ नि मान्छेहरूले।
मुकबाङ गर्दा मामालाई मैले जित्छ।
मलाई जित्छ, मैले अस्ति नै जितेँ।
फ्रेन्च फ्राइज पनि है भन्छ।
एउटा माइक चाहिँ किन्नु पर्ने हो क्या? माइकको
छिरिङसँग थियो नि। माइक छिरिङसँग थियो, त्यसले कहाँ राख्यो?
डिजेआईको।
यस्तो यहाँ यस्तो त्यो।
माइकको कमी छ कि मेरो।
सुन्दैन त नि?
सुन्न त सुन्छ।
टाढा सुन्छ,
हँ?
टाढा सुन्छ।
एकदम टाढा जाने। एन्ड्रोइडमा भए सुन्दै सुन्दैन, यो त आइफोनमा भयो।
मेरो आवाज कति ठुलो छ। मेरो पनि तपाईँ जस्तो वाटरप्रुफ हो।
कुन?
रेडमी।
Redmi Note 14 Pro।
हो, त्यो पनि
तर तपाईँको जस्तो चाहिँ पुरै धेरै टाइमसम्म चाहिँ जाँदैन, 30 मिनटसम्म चाहिँ वाटरप्रुफै हो।
वाटरप्रुफ हो। ए, मेरो त पानी भित्रमा राखेर भिडियो गर्न मिल्छ।
मलाई चाहिँ मनपर्छ, अन्डर वाटरको भिडियो चाहिँ मनपर्छ यसमा।
तर रिस्क त हो नि यो फेरि।
म जान्छु ल अन्डर वाटर अनि है।
स्विमिङ गर्न जानुपर्छ एकदिन।
तर जानी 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 डुबाएको चाहिँ राम्रो चाहिँ होइन, किनकि फेरि केही गरी एक्सचेन्ज गर्नु पऱ्यो भने रोमानिया पुग्नु पऱ्यो।
ती झऱ्यो भन्नु पऱ्यो है।
हुँ? अँ।
के झऱ्यो भन्नु पऱ्यो।
होइन, रोमानियामै बिग्रियो भने चाहिँ अब त्यहाँ कम्प्लेन गर्न पाइयो। अब यहाँनिर बिग्रियो भने चाहिँ
कहाँ लाने?
त्यही त, आफूले आफैले रिस्क त लिनु हुँदैन। पानीभित्रको भिडियो किन खिचिराखेको?
झोल खान्छु म। यो दिदी कति खाँदो रहेछ भन्छ होला है मान्छेले।
खाएर त हेल्दी छु भन्नुपर्छ नि।
खाएको अनुसारको ज्यान छैन त।
छ।
हाम्रो छैन। मेरो छैन।
पिरो।
तिमी त खानै खाँदैन नि।
भाइ भाइ, यताबाट आइज, यताबाट कम।
भन्ने दादालाई भने कि भाउजूले भने?
दादालाई।
उसको
यसो।
त्यो खानालाई चाहिँ दिसी पैसा खाइदिन्छु हो।
होइन, हाम्रै हो।
खोल्दै भन्नु टाइम ल।
दिदीको यो हो यसको।
ए कभर।
खै।
पिरो।
खाउ न। खै न्यापकिन ल्याएर।
लक्ष्मी।
फेरि मामालाई सिकान्छु हाल्छ।
Go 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 go.
छ्या गर्नु न।
सिङ्गरको चाहिँ भारी नै छ कि मेरो।
बाबा अब के खाने?
के के खाने भने?
चिकन फ्राई खाने रे।
हँ?
निको भन्दा चिलाको।
हिजो भर्खर अस्ति भर्खर भएको कहाँ चिकन
म त स्कुलमा लडेको थिएँ, स्कुलमा भन्नु लाग्यो मैले झन्डैले, अनि यसले घरमा भनेर।
नहेर पेट दुख्ला।
पिरो भइरहेको छ। म त खाऊ भने खाँदिनँ। पिरो
मेरो पनि एउटा हात छैन।
छैन। नो।
खुट्टा छ।
किन दिदीलाई फेरि
ब्याड हेबिट्स। ठिक छ भाइ तेरो दाँत।
फेरि आयो हाम्रो, फेरि आयो। यस्तो चिज पो आयो। यो के हो यो?
फ्रेन्च फ्राई किन येल्लो कलर आयो?
आम्बो, खाया ल गर त।
टर्मेरिक हालेर।
आइसक्यो।
ल खाऊ खाऊ खाऊ, आज त पेट फुट्ने गरी खानु पऱ्यो नि त। ल कस्तो छ टेस्ट भन त भान्जी। टेस्टी बाबु, टेस्टी टेस्ट कस्तो छ?
दामी। दामी भन न।
मुख पोलिरहेछ, मुख पोलिरहेछ।
मिठो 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 भन न भाइ। एउटा मान्छे नि मिठो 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 भन्ने।
टेस्ट कस्तो छ तिम्रो है?
मिठो छ।
ल ठिक छ।
के भयो?
अब अर्कै छ हाम्रो अर्डर, त्यो पनि आउँदैछ।
सुसु गान्जा केएफसी।
के आउँदैछ अर्को?
केएफसी।
वाउ, एउटा म पनि टेस्ट गरौँ न खोइ।
मिठो मिठो मिठो।
टेस्ट गर, चप्प चोपेर चट्ट लाएर।
खान न यो।
वाउ, मिठो तातो।
गिजा पिल्छिने रहेछ, गिजा पिल्छिने रहेछ।
ओहो, यो त गाउँकै आलु हो क्या यार, टेस्टी छ त।
यसमा कर्नफ्लोर हालेर क्रन्ची बनाएर हुन्छ खाइरहन्थ्यो।
हेलो पापा।
तातो रहेछ, गिजा सिजा प्लात जल।
चिसै।
के आयो यो फेरि?
Chicken leg piece.
के रे बाबु?
एकचोटि फेरि फेरि भन त, के आएको रे?
Let's go. Chicken leg piece.
आमामामा, केटाको त कडा आयो त। ए यस्तै सामान निकाल्यो भने त भोलि पर्सि त ऱ्यापर बन्छ कि क्या हो?
स्टाइल खतरा छ त छोरा।
Let's go.
दिदी दिदी एक पिस खाऊ।
खाऊ खाऊ, दबाएर हान त बाबु, ज्यान त बनाउनु पऱ्यो नि।
खाऊ, कुन खाने? तातो छ क्या? भन्न त हामी तातो छ, म त यो खान्छु।
यो चाहिँ डब्लुएल लामाको छोरा रहेछ भन्नु परेन भोलि पर्सि।
ल।
Thank you दिदी भने खै त।
हाम्रो लास्ट अर्डर होइन यो, हाम्रो चाहिँ लास्ट अर्डर भइसकेको छ साथीहरू। चट्टपारामा टाइम पनि 6:35 भइसकेछ, रात परिसक्यो होला बाहिर चाहिँ है, अँध्यारो भइसक्यो।
7 बज्न लाग्यो।
अब
घरतिर जानुपर्छ।
जानुपर्ने हुन्छ इनड्राइभ बुकिङ गरेर, अर्डर गरेर कि भन्छ कि के हो, इनड्राइभ बुक गरेर तुफान कुद्नुपर्ने हुन्छ घरमा।
बुक
अब घरमा अँध्यारो भइसक्यो होला, लाग्नुपर्छ।
बत्ती बालेर खानु।
यसरी लाइटको स्पिडले ट्याक्सी पकाउनु पर्छ भने पुगिहाल्छ।
ल चट्ट लगाएर खाइहाल, अब जाने हो।
तपाईँ नखाने?
अह नो, अह नखाने म।
नखाने एउटा मिठो छ।
खायो खायो।
अह
एक बाइटमा।
ला
सम्झिहाल्यो।
तातो छ के? बर्बाद बनाइदियो त, बर्बाद बनाइदियो त छोराले।
मेरो गिजा सिजा खडा ठुलो पारिदिन्छ जस्तो छ यार।
धेरै तातो छ कि है? तिमी खाऊ न एउटा।
म त नखाने मान्छे।
अह खाऊ। मेरो जुठो खाँदा के हुन्छ र?
यो त
नो।
खाऊ न दिदी अरू भए।
जबरजस्ती सबै हो।
के रहेछ यो? यो के हो यो
केएफसी।
सस? यो के सस रे?
मायो।
के हो रे?
मेयोनिज।
मेयोनिज।
मेयोनिज। कस्तो भयो छोरो
See you later.
आजको ट्रिट? कस्तो भयो हाम्रो?
कसो भयो?
Let's go.
होइन, कस्तो मिठो भयो कि भएन?
बब्बाल भयो न।
मिठो।
मिठो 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 भन न।
एकदम टेस्टी हो।
मिठो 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 भन न।
मिठो मिठो मिठो।
यता हेरेर भन्न।
पिनो।
पुग्यो खानेकुरा? यो नखाने?
पुग्यो भन न।
केएफसी नखाने?
नखाने?
Back, back.
Pack गर्नु घरमा खाने।
ए, प्याक गरेर खाने। यति चाहिँ सकेन रहेछ क्या अरे। मम्मी जहिले खाइरहेछ खाना त अलिअलि भ्याउँछ कि तिमीले? भ्याउँदैन? मैले किन नखाएको मान्छे?
म खान सक्दिनँ मासु।
हो र? ल, पुरै मास्क लगाएर हिँडिरहेछ केटो चाहिँ।
घाउ भएको छ नि।
बाई, सी you guys भन न। सी you guys भन न।
See you guys.
के छ न एकछिन, केटाको च्यापु सापु भत्केको छ है, त्यही भएर है।
फ्लाइङ किस गर्दैन भन। फ्लाइङ किस गर्दैन भन।
आजको सरप्राइज कस्तो लाग्यो बाबुलाई?
खतरा भन्नु न।
एकदम राम्रो भन न।
सरप्राइज।
असम भन न।
मलाई थाहा थियो, मैले तपाईँभन्दा पहिल्यै थाहा भएको।
होइन, बौद्ध आउनेसम्म त थाहा थिएन नि।
म त आएपछि मात्रै थाहा भएको।
यहाँ आइसकेपछि मात्रै थाहा पाएको। कस्तो भयो सरप्राइज
यहाँ भित्र हुन्छ नि।
असम भन न, असम।
भन्न?
कस्तो भयो?
मिठो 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 भन न।
मिठो मिठो मिठो
माथि गएर भन्नु भनेको, माथि गएर देउरै छैन।
मिठो।
सरप्राइज कस्तो भयो? राम्रो लाग्यो कि लागेन?
Let's go.
First class भन न। फर्स्ट क्लास भन न।
First class.
Yummy भयो भन न।
अब निकाल्ने हो।
चट्ट अब यो रुमलाई चाहिँ हामीले बाई बाई गर्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट दिनभरि यहाँ बसेर खाइयो, अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। ए, हाम्रो चहल पहल भइसक्यो यहाँ। घर जाने होइन, रात परिसक्यो। अर्जुन कहाँ हिँडिसक्यो? ए, यहीँ रहेछ त, बिजी मान्छे है।
बिजी बिजी।
हाम्रो भतिजको रेस्टुरेन्ट ए क्याफे दामी। यो सोफाहरू पनि भर्खर भर्खर फेरेको रे। आज दिनभरि गफ गरेर बस्यो भतिजसँग।
यो
के हो, टन्न खाएर पनि पोको पार्ने हो र?
होइन,
ओहो, यहाँ हेर्नु यिनीहरूको चालामाला, टन्न खाएर पनि पोको पारिरहेछ यार।
छाता पोको पारेको हो। भरे खानु पऱ्यो नि है यो छाता भए।
एक दिन टन्न खाएर सधैँलाई पुग्नु भयो त है।
कस्तो लाग्यो आज हाम्रो भतिजको क्याफेमा? कस्तो लाग्यो खानेकुरा?
खानेकुरा म त सधैँ खाएर आएको, मिठो लाग्यो।
हो, भान्जीले कस्तो लाग्यो?
म त आइरहेको।
दामी दामी मिठो मिठो मिठो
अनि बाबु कहाँ गयो?
भतिज
यो मान्छे।
हजुर,
के छ? यसो दुई शब्द बोल्दैन हौ हाम्रो युनिक तन्दुरी क्याफेको बारेमा।
अब के बोल्ने त?
कुन ठाउँमा छ अरे हाम्रो यो युनिक तन्दुरी क्याफे?
हाम्रो यो युनिक तन्दुरी चाहिँ रामभेटी, बौद्ध रामभेटी,
तिनचुली पनि भन्छ होइन यहाँलाई?
तिनचुली भन्छ रामभेटी।
तिनचुली रामहेटी। यसो कोही यो भिडियो हेरेर चाहिँ कोही मान्छेले अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ कन्ट्याक्ट नम्बर यसो राखिदिउँ न।
तपाईँसँग छ होइन?
तिमीले भनिदेऊ न मुखले।
97974949194मा कन्ट्याक्ट गर्नुहोला।
कन्ट्याक्ट गरिसकेपछि यसो डेलिभरी पनि हुन्छ होइन? हुन्छ कि उनीहरूले लिन आउनुपर्ने हो?
डेलिभरी लिन आउनुपर्छ।
ए
अब नजिक नजिक भयो भने चाहिँ डेलिभरी पनि हुन्छ, धेरै टाढा भयो भने।
हाम्रो युनिक तन्दुरीको साउनी केही भनिदिनु नि तपाईँ पनि।
साउनी नभन्नु न, साउनी चाहिँ नभन्नु कि साउनी मान्छे यस्तो काम गर्दैन, साउनी मान्छे त
बोलिदिनु नि दुई शब्द।
साउनी भन्दैन क्या, म त वेटर हो, वेटर वेटर।
नलजाउनु न तपाईँ। हो,
वेटरदेखि लिएर क्यासियरदेखि लिएर म कुक पनि हो क्या, उस्तै पऱ्यो भने।
नलजाउनु न। यहाँ चाहिँ मेरो आफ्नै भतिजको क्याफे हो। चट्ट लाएर तपाईँहरू यहाँ जो कोहीले यहाँ बौद्ध जोरबडी यता तिनचुली रामहेटीबाट हेर्दै हुनुहुन्छ भने चाहिँ टक्क लाएर हाम्रो भतिजको यहाँ तन्दुरी युनिक क्याफेमा चाहिँ तपाईँहरू मजाले अर्डर गर्न सक्नुहुन्छ।
हजुर हजुर, तपाईँ कहाँनिर हो? के अरे तल एउटा यो मन्दिर छ नि तिनचुलीको तल।
यता ठ्याक्कै यहाँ एकदम आनन्दको ठाउँ छ है, एकदम दामी ठाउँ छ। एकछिन एकछिन छोरो, चट्ट लाएर तपाईँहरूले यहाँ युनिक तन्दुरी भन्ने है, टक्क लाएर ऊ यहाँ नम्बर पनि रहेछ। तपाईँहरूले यो नम्बरमा कल गरेर अर्डर पनि गर्न सक्नुहुन्छ अनि अर्डर नगरे पनि फोन गरेर बुझ्न सक्नुहुन्छ है। यहाँ पनि रहेछ नम्बर, यो पनि रहेछ। चट्ट लाएर यहाँ रामहेटीको मन्दिर पनि त्यहीँ छ। यहाँबाट आउँदाखेरि टक्क यहाँ गेट पनि छ है। रोडमा नजाऊ छोरो, टक्क लाएर यो गेटबाट छिरिसकेपछि दुई पाइलामै यहाँ तन्दुरी क्याफे युनिक तन्दुरी देख्न सक्नुहुन्छ। अनि अरू भन्दा पनि तपाईँहरूले यो मन्दिरमा आउनुभयो भने तपाईँहरूले ठक्कै देख्नुहुन्छ क्या। यहाँ अलिकति भित्र दुई पाइलाभित्र यहाँ देख्न सक्नुहुन्छ चट्ट लाएर है। तपाईँहरू यतातिर नआए पनि तपाईँहरू यो भिडियो मात्रै हेर्नुभयो भने तपाईँहरूले चट्ट लाएर कल गरेर बुझ्न सक्नुहुन्छ। यदि नजिक भयो भने उहाँहरूले पनि डेलिभरी गर्नुहुन्छ अरे। यदि अलि टाढा नै भयो भने चाहिँ तपाईँहरूले अर्डर गर्नुभयो भने यदि पठाउहरूबाट नि डेलिभरी हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ है। तपाईँहरूले चट्ट लाएर कल गरेर चाहिँ मजाले बुझेर अर्डर गर्न सक्नुहुन्छ है त।
म चाहिँ क्यामेराम्यान के,
चट्ट लाएर
म चाहिँ
हेर्न मेरो बाबु चाहिँ आज के के खायो छोरोले भन त।
चिकन लेग पिस त बाँकी छ,
हजुर के के खानुभयो?
चिकन लेग पिस बाँकी छ,
चिकन लेग पिस अनि
बाँकी छ भनेको।
अरू
फ्रेन्च फ्राई,
अनि खाएको पनि बिर्स्यो
सी मोमो, चिकन सी
अनि पिज्जा
पिज्जा, एउटा चिसो भयो, त्यति।
त्यति खाएको। ल बाबुले चाहिँ त्यति खाएर यहाँ बार पनि रहेछ है, चट्ट लाएर। यस्तो दामी ठाउँमा छ, तपाईँहरू पनि चट्ट अर्डर गर्न सक्नुहुन्छ है त। ल अब भतिज एकचोटि गफ हानौँ हामी दुईजना। ल हाम्रो चाहिँ काका भतिजको यसो हामी त लगभग 7-8 वर्षपछि नै भेट भयो क्या हो।
सात
म पहिला योभन्दा 2 वर्ष पहिला आउँदा त भेट भएन, होइन, लगभग हामी चाहिँ 6-7 वर्षपछि भेट भएको छु।
भेट भएन, भेट भयो।
हाम्रो चाहिँ यो हाम्रो उहाँ नै हो, यो क्याफेको ओनर चाहिँ। टक्क लगाएर यहाँ मैले अघि नै भनिहालेँ भिडियोमा सबै कुरा भन्न सक्ने जति त भनेको छु।
अब
यसो अब कोही कसैले यो एरियाबाट है, कोही कसैले हेर्नुभयो भने चाहिँ टक्क लगाएर मैले यहाँ पोस्टरमा नम्बर पनि देखेको छु, त्यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यही छ भतिज, धेरै सालपछि भेट्यो, खुसी पनि लाग्यो।
भेट्यो, खुसी लाग्यो।
हाम्रो भतिजले चाहिँ अब सानै उमेरमा अनि नेपालमै बसेर केही न केही व्यवसाय गर्नुभएको छ, खुसी लाग्यो। अब के गर्नु होइन, काका त अब बुढेसकाल लागिसक्यो, अहिलेसम्म केही गर्न सकेको छैन। त्यही छ भतिज, धेरै सालपछि भेट भयो, खुसी लाग्यो। अब फेरि फेरि भेट्दै गरौँ ल है,
ट्याक्सी आयो, ट्याक्सी आयो।
हस् हस्
है त। ल भतिज,
ओ मम्मी,
हाम्रो भतिज अलिकति लजालु पाराको छ हाम्रो भतिज।
ल
ल सिस्टर लाग्यो है, फेरि फेरि आउँदै गरौँ ल।
हुन्छ, आउनु पऱ्यो नि तपाईँहरूलाई।
हस्।
आज चाहिँ आउनु पऱ्यो भनेर त भिडियो चाहिँ हेर्नु नि फेरि, अनि बेला बेलामा हो मैले यसो पो भनेको थिएँ त जानु पऱ्यो भनेर चाहिँ आउनुपर्छ नि फेरि।
ए म त अब त थाहा पाइहाल्यो, आइहाल्छु नि,
जाऊ,
आउनु
दिनदिनै आउँछु
बाई बाई,
पऱ्यो ल।
अब है।
हुन्छ,
ल बाई
ट्याक्सी आइसक्यो।
बाई बाई।
बाई।
हस्।
ल अब युनिक तन्दुरीलाई पनि बाई बाई गरिसक्यो हामीले है। मैले चट्ट लाएर यता मैले अघि नै भनिहालेँ तपाईँहरूलाई, यहाँ यस्तो पिसफुल ठाउँमा आनन्दको ठाउँमा छ है, चट्ट लाएर। हाम्रो चाहिँ इनड्राइभ बुकिङ भइसकेको छ, चट्ट लाएर। अर्कै परेछ हो र? ए
ए अङ्कल हो भने भनेर हो भने यता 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 छ के?
ल ल अर्को अर्डर गरौँ। ए उता छ। ल चट्ट लाएर तपाईँहरू रामहेटीमा आउनुभयो भने यो गेटबाट पनि छिर्न सक्नुहुन्छ, यो गेटबाट पनि छिर्न सक्नुहुन्छ है। यहाँ चाहिँ टक्क मन्दिर छ क्या, मन्दिर।
यो मन्दिर हेरेर यहाँ भित्र छिर्नु भयो भने चाहिँ ठ्याक्कै हो, यहाँ हो क्या अगाडि चट्ट लाएर। यहाँ युनिक क्याफेको युनिक तन्दुरीको लोगो देखिराख्नु भएको छ पोस्टर, हो त्यहीँ हो है त। ल हामी अब लाग्नुपर्ने हुन्छ, ढिलो भइसक्यो, बाई बाई।